मान्छेको।
अँ।
यो बिग्रिने मोतीले छोएपछि नि जे पनि भन्छ।
अँ। के सङ्केतहरू के दिन्छ बिग्रिने बेलामा?
सङ्केत छोरी मान्छेले सङ्केत बिग्रिने बेलामा भनिदिउँ, तपाईँको छोरा मान्छेले जति पनि कमाएर ल्याएर बुढीलाई सबै दियो, भोलि तैँले दिनास् है, तैँले दिनास्, अनि तैँले कमाएर खुवाउँदैनस्, अनि नानाथरी तपाईँको के भन्छ अर्काको मात्रै लाउनु पर्ने, तैँले खुवाएर सबै पैसा उसले सुम्पाएपछि त उसले त लाउने जान्नु पऱ्यो नि त।
छोरी मान्छेहरूलाई। भन्नु त। अँ। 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 अँ।
पैसा जति सबै लगेपछि त मैले कहाँबाट ल्याएर दिनु भन्नुहोस् त तपाईँ आफै है।
अँ। अँ।
त्यो कुरा आयो। अनि त्यसमा अनि सानो त्यो कुरामा सानो कुरामा आफै आफै रिसाउने, आफै आफै परिवारसँग रिसाउने, त्यो आकर्षित हुने, त्यस्तो हो यो कुरा।
अँ। अँ। भनेपछि बिग्रिने सङ्केत भयो भने आफ्नो बुढाले सबै दिएको कुरामा पनि पुग्दैन, चित्त बुझ्दैन उसलाई, अरूले लगाएको खाएको मात्र राम्रो देख्छ।
पुग्दैन, चित्त बुझ्दैन, देख्छ, त्यति हो।
ओहो हो हो, यो
अनि खाने, अनि आफ्नै तरिकाले खाने, जाँडसी खाने, के खाने, अर्काको उसमा मात्रै लै लैमा हिँड्ने।
होइन, तपाईँको श्रीमती, दोस्रो श्रीमतीलाई त श्रीमान धेरै चाहिन्छ क्या हो?
खोइ के भन्नु अब, चाहिन्छ होला नि, अब के भन्नु।
अब अहिले फेरि अर्को नयाँ जार लिएर टाप श्रीमती होइन, जारलाई के सन्देश दिन चाहनुहुन्छ?
जारलाई म के सन्देश दिन्छु भने, यो राई जस्तो नहोस्, तपाईँ धेरै कुराहरूमा होसियार हुनु। छोरी मान्छे 1देखि लिएर 2देखि 3मा पुग्छ नि, त्यो मान्छेको नि सानो आमा बाउको, बरु आमा बाउको त धेरै विश्वास हुन्छ, कुनै यो केटीहरूको कुनैको भरोसा नगर्नु, सिधा कुरा हो। यो जार यो यस्तो भनेपछि यो तपाईँको 1देखि 2 लागे 3 लागेपछि सक्यो, यो यसले तपाईँलाई भविष्य बनाउँछ भनेर जिन्दगीमा आश नगर्नु। यो कुरा चाहिँ लेखेर दिन्छु म तपाईँलाई।
आफ्नो बुढा ल ठिक छ, पहिलो बुढा मन परेन अरे, दोस्रो बुढा मन पराएर आएको, त्यो बुढा पनि छोड्ने, अनि फेरि तेस्रो बुढासँग जाने।
परेर आएको
तपाईँको श्रीमतीको फोटो देखाउनु ल, कस्तो देखिनुहुन्छ तपाईँको श्रीमती?
छैन।
दर्शकबिन, उहाँको श्रीमती चाहिँ करिब महिना दिनदेखि उता देखाउनु ल, उहाँको श्रीमती चाहिँ हुन्छ हुन्छ त्यत्तिकै देखाउनु केही छैन। उहाँको श्रीमती हेर्नु होला, यस्तो देखिनुहुन्छ यतिखेर। उहाँ चाहिँ करिब महिना दिनदेखि बेपत्ता हुनुहुन्छ। उहाँको दुईटा यति नै हुन्छ हुन्छ केही छैन, हुन्छ हुन्छ। यो म तपाईँलाई स्क्रिनमा राखिदिनेछु।
यो कुरा म के भन्छु भने तपाईँहरूलाई, सिर्फ मान्छे हेरेर होइन, तपाईँको पैसा हेरेर। तपाईँको पैसा नि एकछिन तपाईँको तान्छ, कहाँ कहाँ के के पुऱ्याउँछ, अनि तपाईँको न तपाईँलाई कङ्गाल बनाएर मात्रै तपाईँलाई डुबाएर छोड्छ। यो आयो मान्छे त्यस्तो खालको, यो मान्छे खत्तम मान्छे, यो मान्छे।
नमस्कार, म यतिखेर उर्लाबारी, मोरङ जिल्लाको उर्लाबारीमा छु र मेरो छेउमा एकजना दाई देख्नु भएको छ। उहाँको श्रीमती चाहिँ केही दिनदेखि सम्पर्कविहीन हुनुहुँदो रहेछ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ, के भएको रहेछ वास्तविकता, किन हिँड्नुभयो उहाँको श्रीमती, त्यो सबै कुरा हामी तपाईँलाई देखाउनेछौँ र उहाँको श्रीमतीको फोटो पनि लगाइदिनेछौँ। तपाईँले उहाँलाई कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। नमस्कार दाइ, हजुरको नाम?
नमस्ते, मेरो राम राई हो,
हजुरको श्रीमतीको नाम?
मेरो श्रीमतीको नाम पवित्रा हो, शिव हो।
पवित्र शिवा।
अहिले बिहे दर्ता भएको छैन, त्यही हो।
कहिलेदेखि हराएको?
तपाईँको लगभग महिना दिन भयो, नानीहरू पार पुऱ्याउँछु भने अनि उतै उतै गए घरि, अब तपाईँको के भन्छ घरि अनि आएर आएछ, म पार खोज्नु गएको थिएँ, घरि काठमाडौँमा छु भन्छ, घरि धरानमा छु भन्छ। त्यसै गरेर फोन गर्दा पनि नराम्रो शब्दहरू गर्छ, म बिहे भएको छ, यो भएको छ भन्नुहुन्छ उहाँले। अनि सम्पर्क
ए बिहे गरिसक्यो अरे भनेको? एकछिन एकछिन।
बिहे गरेको छु, ऊ गरेको छु भन्छ, गरेको छ कि त्यो थाहा छैन मलाई होइन। त्यही भएर अहिले चाहिँ सम्पर्कविहीन भइरहेछ।
उता उता।
त्यही कारणले गर्दाखेरि तपाईँहरूको
भनेपछि पहाड चाहिँ के तपाईँको ससुराली हो कि?
ससुराली होइन, पहिलेको पट्टिको छोराहरू ल्याएको थियो। अनि त्यो
ए भनेपछि तपाईँको जो पवित्र शिवा चाहिँ तपाईँको दोस्रो श्रीमती, उसको पनि दोस्रो श्रीमान हो तपाईँ
दोस्रो म दोस्रो पहिले त्यहाँको थियो।
कि अथवा ऊ पुरानै श्रीमानसँग फर्केको हो कि?
छैन पुरानोसँग छैन, मैले बुझेको सबै कुराहरू बुझिसकेको।
पुरानोसँग पनि बुझिसक्नु भयो।
बाहिर
तपाईँको तर्फबाट चाहिँ कतिजना छोराछोरी?
मेरो तर्फबाट यो मात्रै हो।
ए एउटा मात्र, ठिक छ, केही छैन।
कान्छो यहाँ आइज नानी,
कति वर्ष पुग्यो नानी?
यो 5 पुग्यो।
ए कतिको आमा खोज्दै होला नि?
आमा खोज्दैन, बाबै भन्छ यसले, बाबा मात्रै भन्छ।
बाबै मात्र खोज्छ है।
भरे झझल्को यसलाई के हुँदा मात्रै आमा खोज्छ, नभए खोज्दैन यसले।
ए के छोराछोरी चाहिँ पुऱ्याएछ कि पुऱ्याएन त?
छोराछोरी तपाईँको के भन्छ हुन्छ भने एउटा माइलो चाहिँ पुरा छ, जेठो चाहिँ पुरा छैन, उसको साथमै छ।
जेठो चाहिँ उहीसँग छ।
उइसँग जेठो तपाईँको नभए त्यस्तै होला 12 वर्षको, 10-12 वर्षको छ, यतिको छ।
कति वर्षको छ जेठो? ए भनेपछि जेठोलाई चाहिँ उहीसँग राख्यो, माइलोलाई चाहिँ उतै पुऱ्याइदियो।
नानी उतै राख्यो।
उताको श्रीमानले चाहिँ के भन्छ?
त्यो डिटेलली यसो हेर्दाखेरि बुझ्दाखेरि त्यो भएको पनि हो कि होइन पनि मैले ज्योतिषी पनि हेराएँ। ज्योतिषी चाहिँ हेराउँदा चाहिँ तपाईँको के भन्छ भने गरेको छ भन्ने कुरा भयो, भन्ने कुरा भयो।
बिहे गरेको छ भन्ने।
बिहे चाहिँ गरेको छैन, बिहे चाहिँ गरेको छैन, लगेको मात्रै छ त्यो।
तपाईँलाई नि फोन गर्यो होला नि त।
बिहे चाहिँ गरेको छैन, लगेको मात्रै छ।
जस तपाईँले जसरी ल्याउनु भयो अर्कोले त्यसरी लगायो है।
त्यस्तै हो, त्यसरी मात्रै लगेको छ।
तपाईँको श्रीमती, दोस्रो श्रीमतीलाई त श्रीमान धेरै चाहिन्छ क्या हो?
खोइ के भन्नु अब, चाहिन्छ होला नि, अब के भन्नु अब।
तपाईँ चाहिँ दोस्रो श्रीमान हो कि तेस्रो चौथो त होइन नि?
दोस्रो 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 तेस्रो चौथो होइन, तेस्रो भयो।
भनेपछि उसको तेस्रो भयो, ऊ गइसकेपछि तपाईँको पनि तेस्रो हुन्छ होला अब।
मेरो पनि हुनसक्छ, त्यो भरोसा छैन जिन्दगीको, गरी खानुपर्छ मैले होइन।
के छ अनि ऊ फर्केर आओस् जस्तो लाग्छ कि अथवा के को लागि तपाईँले अहिले तपाईँको श्रीमती खोज्दै हुनुहुन्छ?
म जे यस्तो भए पनि मलाई चाहिँ तेस्रो चाहिँ हुनु मन परेन। तेस्रो भनेको गलत कुरा हुन्छ होइन। मलाई दोस्रोमै मेरो जे जस्तो छ बुढी मेरो जस्तै होस्, पहिले पनि त अर्काकै हो। अहिले पनि म के भन्छु, जे जस्तो भए पनि घरमा आओस्, बसोस्, मिली खाओस्, बसोस्, त्यही नै चाहन्छु म।
भनेपछि ऊ जोसँग गए पनि आओस् मिली खाओस् भन्ने चाहनुहुन्छ।
मिलेर बसोस्, त्यति हो। गल्ती हुन्छ मान्छेको हजार।
भने उसले इनकेस बिहे गरिसकेको थियो भने के गर्ने?
अब बिहे गरेको छ भने अब तपाईँको अब कानुनी रूपले अब के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, उसको ठाउँमै छ।
के छ केही लुगाफाटाहरू लिएर गएको, श्री सम्पत्तिहरू लिएर गएको केही छ?
श्री सम्पत्ति त खासै छैन, नानीहरूको यसो अलिअलि पैसाहरू जम्मा हो त्यो लगे, 15-20 हजार कति कति लगे।
कति जति?
अनि त्यो अरू फाल्टो बुढाको त त्यो जसले पनि लगिहाल्छ। फाल्टोको मान्छेको लगभग गर्दा 80,000 जति छ।
ए त्यो के छ उहाँले फेसबुक टिकटकहरू पनि चलाउनुहुन्थ्यो होला, तपाईँ हेर्नुहुन्न थियो उहाँको?
चलाउनुहुन्छ। उहाँको म हेर्थेँ होइन, अब त्यस्तो कुराहरू अब याद गर्दिनँ थिएँ, तर गर्नु त गर्थेँ, याद चाहिँ थाहा भइसकेको थियो त्यो कुराहरू।
याद गर्नुहुन्न थियो?
तर किनकि आफ्नो बुढी हो, अब त्यो म त्योतिर ध्यानै दिने थिइनँ, मेरो कामको व्यस्तता काम
कस्तो थाहा पाए भन्न अब के थाहा पाउनुभयो?
जस्तो अरूलाई पनि फोन गर्छ भनेर मैले थाहा पाएँ। त्यहाँदेखि घरको अनि अलिकति अब अलिकति हुन्छ नि त, अलिकति टेढोमेढो कुराहरू हुन्छ, त्यो शब्द हुने बित्तिकै अनि ऊ अनि त्यहाँदेखि पार लाग्यो, नानी पुऱ्याउँछु भनेर त्यो ढर्रा गरेँ, के गरेँ के गरेँ के गरेँ, त्यतिकै त्यतिकै अनि बाहिर बाहिर बाहिरै सम्पर्क नहुँदै म यहाँ छु उहाँ छु भन्दै भन्दै बाहिर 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 लागेको हो।
ए अलिक तलबाट माथि खिच्नु त।
नानी आइज।
हो त्यसरी। जस्तो उहाँ यही महिना दिनभित्रै यो सबै भएको
यही महिनाभित्र दिन सबै भएको।
के छ आशंका? कुनै केटा चिनेको वा नचिनेको कस्तो के छ?
खै देखाउनु त यहाँ फोटोमा यो मोबाइलमा छ, यो केटा भन्छ त्यसले, अब हो कि होइन त्यो भगवान् जाने, मान्छेहरूको धेरै कुराहरू हुन्छ।
कहाँको केटा?
के यहाँको केटा भनेको छैन, काठमाडौँको मात्रै भन्छ, अब कसरी थाहा पाउनु, ठेगाना पनि छैन।
एकचोटि तपाईँको श्रीमतीको फोटो देखाउनु ल, कस्तो देखिनुहुन्छ तपाईँको श्रीमती? दर्शकबिन, उहाँको श्रीमती चाहिँ करिब महिना दिनदेखि उता देखाउनु ल, उहाँको श्रीमती चाहिँ हुन्छ हुन्छ त्यत्तिकै देखाउनु केही छैन। उहाँको श्रीमती हेर्नु होला, यस्तो देखिनुहुन्छ यतिखेर। उहाँ चाहिँ करिब महिना दिनदेखि बेपत्ता हुनुहुन्छ। उहाँको दुईवटा यति नै हुन्छ हुन्छ केही छैन, हुन्छ हुन्छ। यो म तपाईँलाई स्क्रिनमा राखिदिनेछु। केटा पनि छ, केटा पनि देखाउनु त ल।
छ
अब विश्वासै लागेन है, त्यति माया लाग्छ
यो भन्ने चाहिँ म विश्वासै छैन कि लागेन, माया चाहिँ लाग्छ, तर के भन्छ भने
यहाँबाट, साह्रै माया लाग्छ श्रीमतीको।
यो केटा भन्ने कुरा छ।
ए यो केटा, ए लु देखाउनु त यसरी, यो केटाले चाहिँ लगेको छ भन्ने उहाँलाई आशंका रहेछ। ठिक छ, अब आउनु पछाडि। एउटा सानो 5 वर्षको बच्चालाई छोडेर पवित्रा शिवा उहाँको श्रीमती यतिखेर बेपत्ता हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन।
नानी चस्मा लगा, चस्मा लगाएर यसलाई देखाएँ। उहाँहरू
इनकेस तपाईँले दर्शकबिन देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। प्लस हामी उहाँको कुराकानी गर्छौँ एकछिन एकछिन।
फोन नम्बर पनि दिनु पऱ्यो, उहाँको फोन नम्बर।
तपाईँ उहाँले के तपाईँलाई पैसा मागेरै त जानुभएको होला नि पहाडमा बच्चा पुऱ्याउँछु भनेर?
3000 रुपियाँ पैसा धेर त होइन, मैले अलिक दिन पर्खी अनि केटाकेटीको लुगा फाटाहरू किन्ने पैसा अनि आउँछ अनि म दिन्छु। अनि अहिले भरे उसले तत्काल गरे क्या, गरेपछि मैले 3000 पैसा दिएँ। डमर नेपालीको बुढी पनि आएको थियो होइन, भाइ तपाईँले म जसरी नेपालीको बुढी आएको थियो, मसँग आएको थियो, अनि यसो यसो भन्यो, अनि ऊ सँगै आएको थियो।
हाम्रो गायक डम्बर नेपाली।
अनि आएपछि मसँग पैसा छैन अहिले, 3000 छ, म ऋण काटेर भए पनि दिएँ मैले। डमर नेपालीको बुढीलाई पनि थाहा छ यो कुराहरू सबै डिटेल कुराहरू। अनि त्यो गर्दाखेरि चाहिँ उसलाई 3000 पैसा दिएको थिएँ होइन। त्यो पैसा मलाई चाहिँदैन पनि, केही पनि गर्नु चाहिँदैन, तर चाहिँ मेरो बुढी चाहिँ राम्ररी आओस्, जे जस्तो भए पनि होइन, त्यही चाहन्छु म, त्यति नै हो।
अलिकति त्यति नै चाहनुहुन्छ। अब जोसँग गए पनि इनकेस स्वास्थ्य अवस्था ठिक छ, राम्रो छ भने आओस् आओस् भन्ने हो नि त, छोडिदिनु, नानी हो चकचक गरिहाल्छ।
यहाँ आइज नानी, नानी,
अनि जस्तो तपाईँहरू बिच कुनै झैँ झगडाहरू त्यस्तो यो विषय लिएर परेको छ कि छैन?
नानी आइज। तपाईँको यो विषय लिएर के गर्दाखेरि चाहिँ भएको छ भने तपाईँको केटालाई फोन गर्दो रहेछ, अनि शङ्का यतैबाट गर्दो रहेछ, अनि म्यासेज पनि पठाउँदो रहेछ, फोन गर्दो रहेछ, मान्छेको गाउँठाउँबाट पनि बुझियो धेरै कुराहरू होइन, धेरै कुराहरू बुझियो।
यतैबाट?
अनि त्यस्तो कारणले गर्दा मोबाइल फुटेको हो, फुटाइदिएको हो, नफुटाएको होइन, जुनसुकै भए पनि मोबाइल फुटाइदिएको हो, मैले किनिदिएको,
ए तपाईँले फुटाइदिनु भयो? कुन मोबाइल तपाईँले किनिदिएको कि तपाईँले किनिदिएको मोबाइल फुटाइदिनु भयो?
फुटाइदिएको, किनकि यो मोबाइलले गर्दा त बिग्रेको हो मेरो बुढी भनेर।
यो चाहिँ कहिलेको घटना हो?
त्यो घटना भनेको तपाईँको भयो होला 1-2 महिना हो,
2 महिना अगाडि तपाईँले मोबाइल फुटाइदिनु भयो, त्यसको 1 महिना पछाडि तपाईँलाई राम्रो स्वार्थ रूपमा म छोराछोरी पुऱ्याउनु जान्छु भनेर टाप।
2-3 महिना, 2-3 महिना अगाडि। टाप
त्यो बिचमा उसले मोबाइल चलाउने के के गर्थ्यो?
उसले बिचमा तपाईँले यतापट्टि यो दमकतिर छ उसको भाउजू, उसको भाउजूकोमा आएर ढर्रा गरेर म बिरामी भयो, भाउजूतिर गएँ, म कामतिर काम, म भनेको काम गर्ने रोजगारी बुढी र छोराछोरी पाल्ने म मेरो हो कर्तव्य हो। त्यो गरेर चाहिँ म यतातिर लाग्थेँ, उसले चाहिँ अनि उतातिर अर्को अर्को टाइपले गरेर गर्थ्यो।
अरू अरूको मोबाइलबाट तानेर?
आफ्नै आफ्नै मोबाइल, अर्को मोबाइल पनि थियो नि त।
ए दुईवटा मोबाइल थियो?
त्यसरी
ए ए ए तपाईँले दिएको मोबाइल चाहिँ फुटाइदिनु भयो, उसँग भएको मोबाइल चाहिँ उहीसँग थियो?
उसँग चाहिँ पुरानो मोबाइलहरू चलाएर बनाएर चलाउँथ्यो, अर्काकोबाट पनि चलाउँथ्यो, उता भाउजू दमक भएको त्यो उसबाट पनि चलाउँथ्यो।
ए ए ए अनि त्यो लाने मान्छेलाई थाहा भएन छ उसको त दुई दुईवटा श्रीमान थियो भनेर?
दुईवटा भने थाहा थिएन होला, एउटा भनेर थाहा छ। अनि हिजो कि अस्ति मैले बाजेँ त्यो केटासँग, तैँले के गरेको, तैँले त म मेरो बुढी किन तैँले लगेको हँ भने मैले भने।
त्यही केटासँग?
अनि त्यो कुरामा फोनमा दिएको थियो।
केमा बाज्नु भयो? होइन, डाइरेक्ट फोनमा कि फेसबुकमा कि मेसेज?
अनि म बुढीसँग बात गरेर गरेको थिएँ। अनि मैले गरेको थिएँ, बुढी थियो, त्यो केटा थियो।
ए बुढीले फोन गरेको थियो? बुढी थियो कि थिएन त? त्यही केटासँग थियो?
अनि त्यो सुतिरहेको थियो, त्यसलाई ओइ उठ्न उठ्नु भनेर भन्दैछ, ऊ रामले बोलाउँदैछ भनेर। अनि मैले गएर चाहिँ भने त, अनि भनेपछि मेरो बुढीलाई भन्यो भने त के तैँले के गरेको हँ भनेर मैले के के जाति भने। अनि उहाँलाई चाहिँ अनि त्यो
भनेपछि जारसँग राम्रो कुरा भयो, झगडा पनि भयो जारसँग, छेउमा भएको भए के गर्नुहुन्थ्यो?
कुरा भयो, जारसँग भयो। अनि त भयो, मैले त रिसको झोकमा मैले जे पाएँ त्यही भनिदिएँ, मारिदिन्छु गाडिदिन्छु, त जसको पनि रिस उठ्छ नि होइन, त्यो रिस उठ्छ लास्टमा, जस्तो मुखले बोले जस्तो हुँदैन कहिले पनि, त्यो बोल्नुपर्ने कर्तव्य पनि हुन्छ, तर्साउनु त पऱ्यो नि। भने यसो हुन्छ, मेरो यो बच्चा छ, यसको मेरो पनि अधिकार छ, यसलाई पनि केही गरी खुवाउनु भन्ने मेरो पनि छ नि त, यसको भविष्य नबिग्रोस् भनेर मैले त्यो भएर तर्साएको हो।
हो हो।
गर्नु त कहाँ सकिन्छ यस्तो कुरामा होइन। त्यो भन्छ अब तँलाई मैले छोडिदिइसकेँ, यताउता मेरो बुढा छ भने।
अनि के भन्छ ऊ चाहिँ?
अनि भने के कुरा स्विच अफ पनि नयाँ नयाँ
नयाँ बुढा कि पुरानो बुढा भनेर सोध्नु भएन? नयाँ बुढा छ अरे, अनि सोध्नु भएन कतिजनासँग जान्छस् अब त नचा भनेर भन्नु भएन कि आशीर्वाद दिनुभयो
म केही दिइनँ। अब के भने जे जस्तो भने आफ्नै बुढी हुन्छ क्या, माया गरेको बुढी, माया गरेको जति फकाए पनि आइज भनेको मानेन।
कि फगाउनु भयो? आइज भन न। अब चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियोबाट? उसलाई यो भिडियो इनकेस हेर्दैछ भने के भन्न चाहनुहुन्छ?
हजुर अब चाहिँ के भन्छ भने मेरो बुढी जे जस्तो भए पनि म स्वीकार्छु, त्यो नानीको कारणले गर्दाखेरि। नानी यता आइज,
तपाईँले आउँदा कुट्नु त हुन्न,
म के जवाब गर्दिनँ, के गर्दिनँ म आइन्दा।
केही गर्नुहुन्न।
उसले चाहिँ भनोस्, म आइन्दादेखि म यस्तो तपाईँको भनेको मान्छु, तपाईँको म सल्लाह विपरीत म कतै के गर्नु सक्दिनँ, तपाईँको सल्लाह बिना म कहीँ जान्न, म सल्लाह बिना म तपाईँको सल्लाह बिना बस्छु भनेपछि म स्वीकार्छु।
त्यसो भनेर त कहाँ आउला? आउँछ?
हजुर
त्यसो भन्दा आउँछ?
अब उसको आओस् नआओस् ऊ त भविष्यको कुरा हो,
त्यसो त खोज्नुको तपाईँलाई के छ, ससुराली तर्फबाट केही दबाब आएको छ?
ससुरालीतिर दबाएको छैन, केही पनि दबाएको छैन। मेरो दिदीको गल्ती छ भनेर छँदैछ भनेर अस्ति नै मेरो घरमा घरको मालिकसँग कुरा गरेछ। अब तर रामलाई चाहिँ किन, रामलाई किन मैले दोष दिनु, भेनाको गल्ती नै छैन भनेपछि मैले दोष दिने काम छ त जबरजस्ती।
ए साँच्ची अहिले मलाई याद आयो, तपाईँहरूको त इन्टरकास्ट रहेछ नि, तपाईँ राई, ऊ दलित होइन?
इन्टरकास्ट हो, दलित हो।
उसको अहिलेको श्रीमान चाहिँ के थरी?
मलाई त्यो थाहा छैन, के थाहा छ, मैले सोधिनँ त्यो झगडा मात्रै पऱ्यो त्यति भने।
सोध्नु भएन? जारसँग झगडा मात्र पर्यो, काट्छु मार्छु भन्नुभयो तर केही सोध्नु भएन।
त्यति म सिधा कुरा हो, रिसको जग्गामा जसले पनि भन्छ।
टोन सुन्दा चाहिँ कहाँको जस्तो लाग्यो उसको बोली सुन्दा?
टोन सुन्दा खोइ त्यो टोन सुन्दा तपाईँको के भन्छ भने यो अलिकति इटहरीदेखि यता त कता कतातिर यतातिरको जस्तो लाग्यो।
पूर्वकै हो कि पश्चिमको हो कि
त्यसले भनाइ
कि यतै उति होला नि, काठमाडौँ भन्दा भनाइ मात्र हो कि?
मात्रै काठमाडौँ हो कि घरि धरान पनि भन्छ, घरि उता पनि भन्छ कि यो यस्तो मान्छेको कहिले भरोसा हुँदैन छोरी मान्छेको। यो बिग्रिने मोतीले छोएपछि नि जे पनि भन्छ।
के सङ्केतहरू के दिन्छ बिग्रिने बेलामा
सङ्केत छोरी मान्छेले सङ्केत बिग्रिने बेलामा भनिदिउँ, तपाईँको छोरा मान्छेले जति पनि कमाएर ल्याएर बुढीलाई सबै दियो, भोलि तैँले दिनास् है, तैँले दिनास्, अनि तैँले कमाएर खुवाउँदैनस्, अनि नानाथरी तपाईँको के भन्छ अर्काको मात्रै लाउनु पर्ने, तैँले खुवाएर सबै पैसा उसले सुम्पाएपछि त उसले त लाउने जान्नु पऱ्यो नि त।
छोरी मान्छेहरूलाई? भन्नु त।
पैसा जति सबै लगेपछि त मैले कहाँबाट ल्याएर दिनु भन्नुहोस् त तपाईँ आफै है। त्यो कुरा आयो। त्यसमा अनि सानो त्यो कुरामा सानो कुरामा आफै आफै रिसाउने, आफै आफै परिवारसँग रिसाउने, त्यो आकर्षित हुने, त्यस्तो हो यो कुरा।
भनेपछि बिग्रिने सङ्केत भयो भने आफ्नो बुढाले सबै दिएको कुरामा पनि पुग्दैन, चित्त बुझ्दैन होला, अरूले लगाएको खाएको मात्र राम्रो देख्छ।
पुग्दैन, चित्त बुझ्दैन, देख्छ, त्यति हो।
ओहो हो हो, यो
अनि खाने, अनि आफ्नै तरिकाले खाने, जाँडसी खाने, के खाने, अर्काको उसमा मात्रै लै लैमा हिँड्ने, अनि त्यो बाहिर बाहिर फोन गर्ने, बाहिर बाहिर थाहा नदिने, त्यस्तै हो हुन्छ।
त्यही त। यो भाग्य पनि कस्तो है तपाईँको, अब दोस्रो श्रीमती पनि टाप,
हो गाह्रो छ। पहिलीको न्याउरी थियो बुढी है,
ऊ पनि टाप,
ऊ इजरायलबाटै गई, जुनै जातको भए पनि मैले ल्याए गरेर जस्तो भए पनि उसको पहिली बुढाको छोराछोरी ल्याए पनि मैले पालेँ गरेँ, स्याहारेँ, स्कुलमा लाओस् भनेर मैले दुःख गरेँ।
स्वीकार्नुभयो, स्वीकारेर कति वर्ष उयो गर्नुभयो, स्याहार्नुभयो?
धेर भएको म वर्ष भएको छैन, तपाईँको यो 6-7 महिना भयो होला।
ए बिहे गरेको भर्खर 6-7 महिना भयो त?
होइन, बिहे गरेको त मेरो त तपाईँको के भन्छ 8 वर्ष भयो।
8 वर्षदेखि ए तपाईँले त अर्काको श्रीमतीलाई स्याहार्दै आउनुभयो, पहिलो जारको छोराछोरी चाहिँ 7-8 महिनादेखि स्याहार्दै हुनुहुन्थ्यो, अनि अब अहिले फेरि अर्को नयाँ जार लिएर टाप श्रीमती होइन?
हजुर हजुर हजुर। टाप।
जारलाई के सन्देश दिन चाहनुहुन्छ?
जारलाई म के सन्देश दिन्छु भने यो राई जस्तो नहोस्, तपाईँ धेरै कुराहरूमा होसियार हुनु। छोरी मान्छे 1देखि लिएर 2देखि 3मा पुग्छ नि, त्यो मान्छेको नि सानो आमा बाउको बरु आमा बाउको त धेरै विश्वास हुन्छ, कुनै यो केटीहरूको कुनैको भरोसा नगर्नु, सिधा कुरा हो। यो जार यो यस्तो भनेपछि यो तपाईँको 1देखि 2 लागे 3 लागेपछि सक्यो, यो यसले तपाईँलाई भविष्य बनाउँछ भनेर जिन्दगीमा आश नगर्नु। यो कुरा चाहिँ लेखेर दिन्छु म तपाईँलाई।
आफ्नो बुढा ल ठिक छ, पहिलो बुढा मन परेन अरे, दोस्रो बुढा मन पराएर आएको, त्यो बुढा पनि छोड्ने, अनि फेरि तेस्रो बुढासँग जाने।
परेर आएको। यो कुरा म के भन्छु भने तपाईँहरूलाई सिर्फ मान्छे हेरेर होइन, तपाईँको पैसा हेरेर। तपाईँको पैसा नि एकछिन तपाईँको तान्छ, कहाँ कहाँ के के पुऱ्याउँछ, अनि तपाईँको न तपाईँलाई कङ्गाल बनाएर मात्रै तपाईँलाई डुबाएर छोड्छ। यो आयो मान्छे त्यस्तो खालको, यो मान्छे खत्तम मान्छे, यो मान्छे।
ठिक छ, तपाईँले जारलाई दिइहाल्नुभयो सन्देश। अब तपाईँको श्रीमतीलाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ इनकेस यो हेर्दैछ भने?
इनकेस हेर्दैछ भने म के भन्छु भने मसँग राम्ररी यही सल्लाहमा मेरो बुढाले भन्यो, थाहा पायो भने त सही सलामत मतिर आइज। तेरो बसिस् भने पनि तेरो जिन्दगी त्यहाँ तेस्रोमा चल्दैन। तेरो तेस्रो भनेको बहुत डेन्जर हो, आत्महत्या जस्तै हो त्यो कुराहरू। तँ आफै बुझ, मैले भनेको पनि छु, बुझ्छस् भने बुझ, बुझ्छस् भने त जेसुकै गर, आफ्नो मर्जीले गर।
ठिक छ दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राम राई, जसको श्रीमती पवित्रा शिवा चाहिँ यतिखेर बेपत्ता हुनुहुन्छ, अर्कै केटासँग हुनुहुन्छ, अर्कै जारसँग हुनुहुन्छ। उहाँको जार पहिलो जार छोडेर उहाँसँग आउनुभयो, उहाँलाई पनि छोडेर अर्को जारसँग टाप ठोक्नु भएको रहेछ। यतिखेर उहाँको खोजी कार्य भइरहेछ। दर्शकबिन, तपाईँले इनकेस साइडमा रहेको फोटोमा भएको युवती महिला भनौँ, महिला, उहाँलाई देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै म बिक लिम्बू यस भिडियोबाट बिदा चाहन्छु।
फोन नम्बर पनि।
हस्त नमस्ते।